राजनीति गरेर अगाडि बढ्छौँ भनेर यदि कसैले ठानेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा भने एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदवारी पत्र लिएको छ मैले ठ्याक्कै केपी ओली फोटोकपी क्या, ठ्याक्कै हेलिकप्टरबाट बिउ छर्ने रे, त्यति मात्र होइन सिँचाइ पनि हेलिकप्टरबाटै गर्ने रे, अनि 365 दिनमै तपाईँको बिदा मनाउने रे, आनन्दले सुत्ने, घर सुतेर खाने रे, त्यसका लागि मलाई उम्मेदवार बनाउनुहोस् भनेर प्रचार गर्दै आएको थियो। मैले त्यो मान्छेलाई सुझाव दिएँ, कहीँ जानु पर्दैन भाइ, तपाईँ बालकोट जाने, केपी ओलीसँग मित लाउने, गाउँपालिका अध्यक्ष भइहालेँ, यो ज्ञानेन्द्रले भनेर भने मान्ने भने अख्तियारमा मुद्दा चाटेर पनि जेल हाल्छु। त्यो काम आज प्रचार गर्ने हाम्रो अधिकार छ भने भोलि तपाईँले जनताको हित विरुद्ध काम गर्नुभयो भने तपाईँका विरुद्धमा मतदान गर्ने पनि हाम्रो अधिकार छ। त्यो हेलीमा लाग्ने खर्च जनताको सेवामा खर्च गर्नुहोस्, हामी बरु पैदल हिँड्न आवश्यक छ हरेक ठाउँ। अब आउने चुनावमा युवा साथीहरूले को पार्टी कुन दल भन्दा पनि कुन व्यक्ति राम्रो व्यक्ति हेर्नुहोला भनेर म भन्न आएको यहाँ है। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले गतिलो मान्छे उठाएको छैन भने भोट नहाल्नुहोस्, म यो पनि भन्न आएको। यदि राम्रो मान्छे उठाएको छ भने काङ्ग्रेस एमालेका मान्छेले पनि यिनीलाई भोट हाल्नुहोस् भन्न आएको म यहाँ। किनभने अबको लडाइँ सामान्य छैन, असामान्य छ। आज हामी यो यति सुन्दर ठाउँ रहेछ, हामी कहिलेकाहीँ हिन्दी फिल्म हेर्दाखेरि त्यो सिङ्गापुरे स्विजरल्यान्डको सिन देखाउँथ्यो, त्यहाँभन्दा पनि राम्रो ठाउँ छ यो। यति सुन्दर ठाउँ छ, यति राम्रो ठाउँ छ, अनि हाम्रा नेपालीहरू घुम्नका लागि विदेश जान्छन्। स्विजरल्यान्डको ट्रिप कहिले रे, श्रीलङ्काको ट्रिप कहिले रे, मरिससको ट्रिप कहिले रे, हुने खाने मान्छेहरू विदेश घुम्न जान्छन्। हामीले सोचेसम्मका पर्यटकहरू हामीले भित्र्याउन सकेका छैनौँ। आज पनि यी सुन्दर ठाउँलाई हामीले परिचित गर्न सकेका छैनौँ। यी ठाउँहरूमा आउनुपर्ने यातायातका साधनहरूलाई, यो बाटोलाई राम्रोसँग बनाउन सकेका छैनौँ। हिजो कसले के गर्यो त्यो कुरा सबै कुरा छोडिदिनुहोस्। हिजो कसले के गर्यो, कसले कहाँ के गर्यो, हिजोका विगतका सबै कुरालाई बिर्सेर अब हामीले के गर्ने, अब हामी के गर्न सक्छौँ, अब आउने यसमा हेर्नुहोस् त कति सुन्दर ठाउँ छ। म त भारतमा पढाइ गर्दाखेरि एकखेरी नैनीताल गएको थिएँ। त्यो नैनीताल यति राम्रो भइदिए भए त भारतीयहरूले अरबौँ डलर होइन खरबौँ डलर कमाउँथ्यो होला। यति सुन्दर ठाउँ छ, यति राम्रो ठाउँ छ, यहाँ आउनै धौधौ छ। मलाईसम्म थाहा थिएन कि यहाँ यति सुन्दर ठाउँ छ भनेर। भनेपछि अन्य धेरै मान्छेलाई थाहा छैन कि यहाँ यति धेरै सुन्दर ठाउँ छ। अबको योजना, अबको भिजन, अबको पोलिसी भनेको तपाईँहरूले भ्रष्टाचार जसले गर्दैन त्यसलाई मात्रै भोट हाल्ने, जसले भ्रष्टाचार गर्छ त्यसलाई एक भोट पनि नहाल्ने उद्घोष गर्नुहोस् आत्मबलका साथ। तपाईँहरूले हेर्नुहोस्, धेरै आमसभामा गइएको छ, पूर्वदेखि पश्चिम महाकालीसम्म गइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर सुरु भएको छ। हामीले भन्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले हाम्रो नेतृत्व यो देशमा भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर आएका छन्, तिनलाई हामीले स्वागत गर्छौँ। म स्वयं भ्रष्टाचारका विरुद्धमा सरकारमा बसेका व्यक्तिहरूसँग लड्दै, तिनीहरूका विरुद्धमा सङ्घर्ष गर्दै, पटक पटकको आक्रमणलाई पनि सामान्य ठान्दै करिब करिब 8 पटक मलाई आक्रमण गरेका छन्।
त्यो आक्रमणमा पनि एक इन्च शिर नझुक्काइकन यहाँसम्म लडिरहेको छौँ। नत्र अहिले पनि हाम्रो उमेर कति भयो? अहिले भयो होला 30 वर्षको। हाम्रो उमेरका मेरा साथीहरू पनि छन्, आज बाइकमा घुइँ घुइँ गर्दै थिए, हामी बाइकमै आयौँ। यो उमेर भनेको नेपालका धेरै युवा साथीहरूले यो उमेरमा अहिले आफूलाई घुम्ने, रमाउने, आफूले पैसा कमाउने गर्छन्। त्यो सबै कुरालाई छोडेर हामी राजनीतिकमा आएका छौँ। हामीलाई थाहा छ राजनीतिकमा आउने बित्तिकै धेरै मान्छेले नकारात्मक रूपमा हेर्छन् भन्ने पनि थाहा छ। नेपालको राजनीतिक चोरहरूले मात्रै गर्नुपर्ने अवस्था आएको छ। राजनीतिक गर्यो कि चोर हो भन्ने पर्ने अवस्थालाई र यो देशको व्यवस्था दुईटै परिवर्तनका लागि अब तपाईँले राप्रपालाई भोट हाल्नुपर्छ भन्ने छोडिदिनुहोस्। कसका राजनीतिक एजेन्डा के थियो, कसको के भिजन थियो, कसले के गर्यो। यो गाउँपालिकामा आएको बजेटलाई हेर्नुहोस्, यो गाउँपालिकामा ठुलो काम केही देखिनँ मैले त। राम्रो किसिमको पिच सडक बनाइयो भने, राम्रो किसिमको कालो पत्रे सडक बनाउन सकियो र यो गाउँपालिकाले सबभन्दा बढी पैसा चाहिँ टुरिज्ममा, यो गाउँपालिकालाई टुरिज्मका रूपमा काठमाडौँका ठमेलदेखि लगेर दरबार मार्गदेखि लिएर हरेक ठाउँमा तपाईँको बोटमा यो ठाउँका फोटोहरू, यहाँको पर्यटकहरू, यहाँको टुरिस्टहरूलाई अगाडि बढाउन सक्यो, राम्रो किसिमको सडक बनाउन सक्यो, राम्रो किसिमको जलविद्युत उत्पादन गर्न सक्यो र यहाँको काठलाई बेच्न सक्यो र भएका टुरिस्टलाई यहाँ ल्याएर मात्र तपाईँको वर्षमा 25 देखि 30 हजार मान्छे मात्र यो ठाउँमा आयो भने यो ठाउँका जनताको जीवन यति सुध्रिन्छ कि जो हामीले कल्पना गर्नभन्दा पनि बाहिर जान्छ। स्थानीय स्रोतको तर्फबाट हामीले उठाएका छौँ। यहाँ हाम्रो अध्यक्ष हिम्मत सुनुवारले हामीले उद्घोष गरेका छौँ, आजका दिनसम्म भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर अध्यक्ष हिँड्नुभएको छ। आजका दिनसम्म कोभिडको बेला हिजो झन्डै 2 लाखभन्दा बढी मान्छे बचाइयो। त्यतिखेर आक्रमणमा पनि परियो, आलोचना पनि खेपियो, तर त्यो आलोचना र आक्रमणले केही फरक पर्दैन। देशको सेवा गर्नका लागि कसैले रोकेर रेकिँदैन, कसैले छेकेर छेकिँदैन भनेर लागिरहँदाखेरि आजका दिनसम्म मैले 1 रुपैयाँ भ्रष्टाचार गरेको देखाउनुहोस्। आज मात्रै पनि मैले एउटा उद्घोष गर्नुपर्छ। आज हामी ढिलो आउनुको कारण पनि छ। यहाँको आयोजकहरूले भन्नुभयो तपाईँले हेलीको प्रयोग गर्नुपर्छ। म हिजो जनकपुरमा थिएँ। जनकपुरमा हिजो बेलुकाको म प्लेनबाट काठमाडौँ जानुपर्ने र बिहानै फर्किनुपर्ने थियो। मैले जनकपुरमा हाम्रो उपाध्यक्षज्यूले फोन गर्नुभयो, तपाईँ जसरी पनि काठमाडौँ आउनुहोस् र काठमाडौँबाट हेली लगेर जानुपर्छ। म अहिले पनि भन्न आएको यहाँ, त्यो हेलीमा लाग्ने खर्च जनताको सेवामा खर्च गर्नुहोस्, हामी बरु पैदल हिँड्न आवश्यक छ। हरेक ठाउँमा हो हामीले दुःख पायौँ, रातभरि सुतिएको पनि छैन। राति जनकपुरको गर्मी, बिहानपट्टि बिहान 6 बजेदेखि आमसभाहरू, झन्डै झन्डै 3टा आमसभा सकेर आएको म आज बिहान। त्यो बाटोको लामो यात्रा, बाटोले घचुवा घुचुक गर्दैछ, बाइकमा आउँदा आउँदा ढाड खुसिएला जस्तो छ। सबै दुःखलाई झेल्दै यो मुलुक बनाउनुपर्छ भनेर हामी लागेका छौँ। कुनै पनि व्यक्तिले, कुनै पनि नेताले फर्चुअल खर्च नगर्ने, बरु त्यो खर्च जनताको सेवामा लगाउनुहोस्, त्यही नै धर्म हो, त्यही नै कर्म हो। धर्मका लागि मन्दिर जानु पर्दैन, धर्मका लागि चर्चमा जानु पर्दैन, धर्मका लागि गुम्बा चैत्यतिर धाउनु पर्दैन भन्छ। धर्म गरिबलाई एकपटक बचाइदिनु भयो भने, अप्ठ्यारोमा परेका मान्छेको उद्धार गरिदिनु भयो भने त्यही धर्म हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सकिँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभरि उम्मेद्वार खडा गरेका छौँ। हामीले भनेका छौँ नि, अन्य पार्टीमा भएका, काङ्ग्रेस एमालेतिर माओवादीतिर भएका जसले राम्रो काम गर्छ ती साथीहरूलाई हाम्रो पार्टीमा आउनुहोस्, सकेसम्म हाम्रो पार्टीमा आउनुहोस्। सकिँदैन त्यति गरी विचारले मान्दैन भने हामीसँग एकता गरेर चुनाव लड्नुहोस्, त्यसलाई हामी जिताउँछौँ भन्नुहोस्। तर राजनीतिकलाई कमाइको भाँडो बनाउने, यसो राजनीति गरिहालौँ, ओहो फलानाले राजनीति गरेको थियो रे, यसो गाउँपालिका अध्यक्ष पनि भयो, पैसा पनि कमायो, गाँठे यसो हेऱ्यो, स्कर्पियो चढेकै छ, रातो नम्बर प्लेटको गाडी हालेर गुडेकै छ, दुई चारजना गाउँमा गएर नमस्कार गरेकै छन्, छोराछोरी ठुला ठुला स्कुलमा पढाएकै छ, भयोभरको पैसालाई अगाडि बढाएकै छ र यसलाई राजनीतिक गरेर अगाडि बढ्छौँ भनेर यदि कसैले ठानेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा भने एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदवारी पत्र लिएको गर्न यो देशको सबभन्दा ठुलो समस्या विचार होइन। तपाईँलाई लाग्छ होला विचार त कति राम्रा छन्, हेर्नुहोस् त, आहा, जनताको घर घरमा रोजगारी रे, अनि हावाबाट बिजुली निकाल्ने रे, देख्नु भएन? हावाबाट बिजुली निकाल्ने, घर घरमा ग्यासका पाइप, समुद्रमा पानी जहाज चलाउने रे। यदि नेपालमा समुद्र छैन भने पनि भारतको समुद्र बाँध बुझेर पनि ल्याउने रे। हुँदा हुँदा हिजो एउटा ठ्याक्कै यस्तै एजेन्डा हिजो मात्र आज पत्रिकामा आएको छ। एकजना त्यो भागेश्वर गाउँपालिका डडेलधुराको एकजना उम्मेद्वारले के भनेको छ भने हेलिकप्टरबाट बिउ छर्ने रे। त्यतिले मात्र उसले भनेको छैन, त्यहाँ सुन्नुहोस् एकछिन। हेलिकप्टरबाट ठ्याक्कै केपी ओली फोटोकपी क्या, ठ्याक्कै हेलिकप्टरबाट बिउ छर्ने रे। त्यति मात्र होइन, सिँचाइ पनि हेलिकप्टरबाटै गर्ने रे। अनि 365 दिनमै तपाईँको बिदा मनाउने रे, आनन्दले सुत्ने, घर सुतेर खाने रे। त्यसका लागि मलाई उम्मेदवार बनाउनुहोस् भनेर प्रचार गर्दै आएको थियो। मैले त्यो मान्छेलाई सुझाव दिएँ, कहीँ जानु पर्दैन भाइ, तपाईँ बालकोट जाने, केपी ओलीसँग मित लाउने, बडा आनन्द भएको छ। त्यस्तो किसिमको योजना यहाँको हाम्रो उम्मेद्वारले नल्याउन हुन, हावादारी कुरा नगरिदिन हुन अनुरोध छ। भोलि जितेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र अर्को कुरा म यहाँ भन्न आएको, उम्मेद्वार त खडा भइएको छ, जुन जुन कुरा जनतालाई गर्न सकिन्छ त्यति बोल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अठोट गरेको छ। यो चुनाव सकिने बित्तिकै सुशासन विभागको नेतृत्वमा स्थानीय तह अनुगमन तथा निरीक्षण एउटा समिति गठन हुन्छ। त्यो समिति अन्तर्गत बसेर म आज यहाँ चुनाव प्रचार गर्न आएको छु तपाईँहरूको। भोलि तपाईँले जितेपछि एक महिनाभित्र आउँछु, यहाँको स्वास्थ्य अवस्था के छ, यहाँको शिक्षा अवस्था के छ, यहाँको जनताको दैनिक जीवन के छ, यस्तो यस्तो काम गर्नुहोस् भनेर भनिन्छ। तर त्यतिखेर म त गाउँपालिका अध्यक्ष भइहालेँ, यो ज्ञानेन्द्रले भनेर भने मान्ने भने अख्तियारमा मुद्दा जाटेर पनि जेल हाल्छु। त्यो काम आज प्रचार गर्ने हाम्रो अधिकार छ भने भोलि तपाईँले जनताको हित विरुद्ध काम गर्नुभयो भने तपाईँका विरुद्धमा मतदान गर्ने पनि हाम्रो अधिकार छ। त्यो अधिकार प्रयोग गर्छु। हेर्नुहोस्, बडा समस्या छ आज यो देशमा। छोरीजन यो देश कस्तो छ भनेर भन्नलाई मलाई केही पनि भन्नु पर्दैन, तपाईँले काहीँ नजाने। हाम्रो राई लिम्बूका छोराछोरी दाजुभाइहरू त अलिकति ठुला भयो भनेपछि त हट्टाकट्टा यसो बढी छामेर ब्रिटिस लाउरे हुने कि इन्डियन लाउरे हुने। अनि हामी चाहिँ अरूका छोराछोरीहरू छन् भने अलिकति पैसा भएकाहरू अमेरिका युरोपतिर जाने, अलि पैसा नभएकाहरू खाडीतिर जाने। हामी दिदीबहिनीहरूलाई देवीको अवतार भन्छौँ हिन्दू धर्ममा, बुद्ध धर्ममा पनि त्यही भन्छौँ। अन्य पनि नेपालमा जुनसुकै धर्म माने पनि हामी छोरीलाई साह्रै सम्मान गर्ने समाज हो नेपाल। तर त्यस्तो सम्मान गर्ने समाजमा पनि हाम्रा चेलीबेटीहरू इजरायलमा, दुबईमा, कुवेतमा गएर काम गरिरहेका छन् र आफ्नो पेट पाल्नका लागि दुईवटा बच्चा बच्चीलाई हुर्काउनका लागि अर्काको देशमा जानुपर्ने बाध्यता छ। यो गाउँपालिकाका अध्यक्षले ठुलो काम केही गर्नु पर्दैन। यो गाउँपालिकाभित्र भएका हरेक नागरिकलाई जति सकिन्छ यहीँको स्रोत र साधन प्रयोग गरेर रोजगारी सिर्जना गर्न सकियो भने हामीलाई अरू केही पनि आवश्यकता पर्दैन। अहिलेको लडाइँ, यो देशको आज हालत कस्तो छ भनेर भन्नु पर्यो भने तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले घर जाने, भर्खर जन्मेको आप 12-13 वर्षको भएको, 8-9 वर्ष भएको आफ्नो छोरीलाई सोध्नु, ए छोरी छोरी ठुलो भयो भने के गर्छौ भनेर सोध्नु। तपाईँको छोरीले म डाक्टर बन्छु, म इन्जिनियर बन्छु भन्दैन, म त विदेश जान्छु, पैसा कमाउँछु अनि आउँछु बुवा भनेर भन्छ। छोराले पनि त्यही भन्छ। आज तपाईँहरू भन्नुहोस् एकछिन, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू सबैले भन्नुहुन्छ हामी वीर गोर्खालीका सन्तान भन्नुहुन्छ। आज नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा वीर गोर्खाज भनेर चिनेको भनेको हाम्रा राई, लिम्बू, मगर, गुरुङका दाजुभाइहरूले ब्रिटिस सेना र अन्य सेनामा देखाएको वीरगति र त्यो नेपाली सेना भएर अङ्ग्रेजलाई छ्याप छ्यापी काटेको इतिहासले आज त्यो इतिहास बनेको। आज त्यो इतिहास थियो हाम्रो। तर आज हेर्नुहोस् त, हामी त त्यो कस्तो लाग्छ भने हामी त त्यो पहिला पहिला 16औं शताब्दीतिर 17औं शताब्दीतिर हलिउड मुभी हेर्दाखेरि त्यो मजदुरलाई उत्पादन गर्ने कारखाना हुन्छन् क्या। बाउ पनि मजदुर छ भने छोरो पनि मजदुर, छोरी पनि मजदुर, अनि त्यो चेलीबेटीहरूलाई तपाईँको त्यस्तो गिद्धे नजरबाट तपाईँको रेपसम्म गर्ने, अनि हुँदा हुँदा तिनका छोराछोरीलाई ल्याएर तपाईँको घाँटीमा दाम्लो बाँधेर बेच्ने अनि मजदुरी गराउने। आज तपाईँको घाँटीमा दाम्लो त बाँध्दैनन्, तर बाध्यतामा घाँटीमा दाम्लो बाँधेर हामी विदेशीका कामदार मात्र भएका छौँ। यसलाई परिवर्तन गर्नुपर्छ। यो देशलाई बिल्कुलै यो देशभित्रको राजनीतिक व्यवस्थालाई परिवर्तन गर्न आवश्यक छ।
हाम्रो अध्यक्षले भन्नुभयो अस्ति, के भन्नुभयो? नेताहरू चोरै हुन् भन्दाखेरि तलबाट जनता चोर हुन् भन्थे, माथिबाट होइनन् भन्थे। नेताहरूलाई अहिले भरम के छ भने जनताले आउँदाखेरि फुलको माला लगाइहाल्छन्, ताली पट्काइहाल्छन्, हुँदा हुँदा 80 किलो 20 किलो 30 किलोको माला लगाइदिइहाल्छन्, जनता हामी सबैसँग खुसी छन् भन्ने भएको छ। हेर्नुहोस्, पटक पटक नेताले जनता झुक्क्याए, एक पटक तपाईँ जनताले यी नेतालाई झुकाउन सक्दैहुन्न आएको तपाईँहरूलाई। चुनाव आयो, अघि पनि हाम्रो अध्यक्षजीले भन्नुहुन्थ्यो पैसा बाँड्दैछन् भने, पैसा किन नलिने, मजाले लिने, फर्काई फर्काई लिने। अलि ठुल्ठुलालाई दिन्छ भने दिदी आमाहरू साडी माग्ने भने माग्ने, मजाले माग्ने, तर कसोका एमाले र काङ्ग्रेसमा माग्ने, पैसा टन्नै राखेका छन्, मजाले पैसा माग्नु उनीहरूसँग, आनन्दले पैसा मजाले दिने। केटाहरू गएर मजाले ग्रुप बनाउने, दाई हामी तपाईँको मान्छे हो, जय नेपाल भन्ने, खुसी भइहाल्छन्, मजाले पैसा लिने। चुनाव भनेको त गोप्य मतदान हो। गोप्य मतदानमा त त्यहाँ भित्र तपाईँको श्रीमान हो, मेरो घरसँगै हो, म भित्र लान्छु, लान पाइँदैन। श्रीमानलाई पनि अलग्गै, श्रीमतीलाई पनि अलग्गै, छोरालाई पनि अलग्गै, बुहारीलाई पनि अलग्गै भित्र लिन्छ। बाहिर मजाले यिनीहरूको पैसा खाने। आज केटाहरू देखाएको थिएँ बाटो बाटोमा हाई गर्दै थिए बाइकमा, म पनि हाई गरेर आएँ थिएँ, किनभने त्यो पुराका पुरा पैसा खर्च गरेर होटलका प्याकका प्याक छन्। अहिले होटल व्यवसायी त यति खुसी भएको छन्, यो चुनाव त 365 दिनै आयो होस् भन्ने भएको छ उनीहरूलाई। नेपालका ब्याङ्कमा पैसा छैन, थाहा छ तपाईँलाई? नोट त छापियो, त्यो नोट कहाँ गयो त? नोट त कसैले पकाएर खान मिल्दैन, पकाएर यसो भात खाए जस्तो नोट खान मिल्दैन, तरकारी बनाउन मिल्दैन नोटको। त्यो पैसा छापिएको पैसा कहाँ गयो भन्दाखेरि साराका सारा यी नेताहरूले पैसा लगेर घरमा थन्काइदिए, ब्याङ्कमा राखेनन् कालो धनलाई। अनि साराका सारा पैसा तपाईँ घरमा थन्काएपछि त ब्याङ्कमा पैसा हुँदैन। अनि सबै पैसा घर घर लगेका थिए। अब अहिले चुनाव आयो, खल्तीबाट पैसा निकाल्दै केटाहरूलाई दारू खुवाइरहेछन् केटाहरू। यस्तो अहिले म आउँदाखेरि करिब करिब 4देखि 5वटा ठाउँमा त मैले केटाहरूको हुल देखेँ, एमालेको झन्डा हालेका, काङ्ग्रेसको झन्डा हालेका। अनि हाम्रो केटाहरू हिँड्दाखेरि हाई गर्थे, म पनि हाई भन्थे, पुरा खुसी हुँदै केटाहरू बिचरा होटलमा मजाले बसेर 365 दिनमै खान नपाएर रक्सी खाँदैछन् केटाहरू, मजाले तपाईँको मोज गर्दैछन्। छ्याप छ्याप हलोमा भोट हाल्ने, यिनीहरूको पैसा पनि खाइदिने, यिनीहरूलाई चुनाव पनि हराइदिने, यो काम गरिदिनु तपाईँहरू। बेला के गर्दैछन् भोलि चुनावको त्यो चुनावमा भोट हाल्दा दिनमा एउटा काम गर्छन्, सुन्नु, घर घरमा आउँछन्, दाइ भन्छन्, कहिल्यै नभए कि आमा भन्छन्, अनि नमस्कार गर्छन्, खुट्टामा ढोक गर्छन्। हिजो फोटो आएको छन्, घप्ल्याक्कै ढोक गर्छन्। हाम्रै आमाहरूलाई म भन्छु, कहिल्यै ढोक गराउन पाइँदैन, मौका यही हो, च्याप्प समाउने, झ्याप्प ढोक गराउने, उठाउने, यस्तो यस्तो गर्ने होला। किनभने मजाले ढोक गराउने, के फरक पर्छ ढोक गराउने। अझ तपाईँ भोलि पर्सि नमस्कार गरेपछि उता मुख फर्काउँछन्, अहिले घरमै आएर यस्तो यस्तो गर्छन्। बरु केटाहरूले एउटा नयाँ काम गर्ने, सुपर ग्लु किन्ने, चिसो छ, दुईटै हातमा दलिदिने नेताको, अनि हातमा च्याप्पै टाँसमा लगाइदिने, नमस्कार गरून्, किन फेरि जोड्नै पर्दैन, मजाले काम गराउनु। अनि खेतमा धान काट्न पनि गइहाल्छन्, अहिले त गहुँको सिजन छ, गहुँ काट्न आउँछन्, भारी बोक्न आउँछन्। हेर आमाहरू, तपाईँको भारी 20 किलोको छ भने 30 किलो बोकाउने, मर्ने गरेर बोकाएर माथि पुर्याउने, भोट हाल्छु भन्ने, किन हाल्दिनँ भन्ने, हाल्छु भन्ने नि। अनि चुनावको दिनमा तपाईँले पैसा खर्च गर्ने होइन, यिनीहरू गाडी ल्याएर घर घरमा आउँछन्, आमा बुवा मेरो दाइ भन्छन्। त्यो दिन यिनीहरूका त्यो झोलेहरू खडा हुन्छ, ग्रुप ग्रुप बनाएर 25 जना 30 जनाको ग्रुप ग्रुप बनाएर एक एकजना पठाइदिया हुन्छ प्रतिनिधि भनेर, सबको हातमा गाडी हुन्छ। अनि त्यो गाडी लगेर घर गयो भने त्यसैमा आउने, त्यही गाडी चढ्ने, तपाईँलाई नै भोट हाल्ने हुने आउने, मजाले मतदान केन्द्रमा आएर मान्छे लाइन लागिरहेको हुन्छ, त्यहाँ ल्याएर झारिदिन्छन्। अनि त्यो गाडीभरि तपाईँलाई कुरा गर्छन्, मैले पैसा दिएको ठाउँमा भोट हाल्नु है आमा भन्छ, हुन्छ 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 भन्ने, नाइ भन्ने नै होइन, हुँदैन भन्ने नै होइन। अनि लाइन लाग्दाखेरि पनि तपाईँ लाइन लागेर लाग्दै गर्दाखेरि ऊ पर बसेर भित्र आउनु त पाउँदैन त्यो मान्छे, औँलाले देखाउँछ त्यहीँ है त्यहीँ भन्छ, तपाईँले पनि टाउको हल्लाएर हो हो त्यहीँ त्यहीँ भन्ने। भित्र गएपछि गोप्य मतदान हुन्छ, छ्याप छ्याप हलोमा भोट हाल्ने। तर बाहिर आइसकेपछि फेरि पनि तपाईँलाई सोध्छ त्यसले, कहाँ हाल्यौ भोट, त्यहीँ हो भन्दा नाइ भने त्यहीँ खोज्न सक्छ, त्यही भएर हो हो त्यहीँ त्यहीँ हाले भन्ने, के फरक पर्छ। अनि बाहिर आएपछि त्यो खुसी हुन्छ, अनि उसले आफ्नो नेतालाई भन्छ, ए हाम्रो त सबै पैसा दिया, सबैले हामीलाई भोट हाल्ने भए भनेर भन्छ। अनि फेरि पार्टी गर्छ, जाने नाच्ने खाने रमाइदिने, फेरि बाइकमा तेल हाल्न लगाउने, अझ अलिअलि अघिल्लो चुनावमा पैसा कम आएको छ भने त साडी किन्न लगाउने, सबै गर्ने। जुन दिन चुनावमा रिजल्ट आउँछ, रिजल्ट आउँदाको दिनमा यसको जमानत जफत हुन्छ, सम्पत्ति पाग हुन्छ र पागल भएर सडकमा आउँछ। एम्बुलेन्स आएर हामी आउँछौँ, यसलाई राँची पुर्याउने कि कहाँ पुर्याउने? पटक पटक जनतालाई झुक्काए, एक पटक तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, नेता झुक्काउने काम गरिदिनु होला, केही फरक पर्दैन, पाप लाग्दैन। र अर्को कुरा, यो निर्वाचन क्षेत्र, यो गाउँपालिकामा बजेट जति पनि हुन्छ, त्यो बजेटलाई यो गाउँपालिकामा अहिलेका दुईजना उम्मेदवारजी हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, तिनवटा काम गरिदिनु होला। एउटा कुरा, 1 क्लासदेखि 12 क्लाससम्म पढ्ने हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नेका छोराछोरी त छोडिदिनुहोस्, तर कसका छोराछोरी? काङ्ग्रेस र एमालेका छोराछोरीलाई पनि 1 क्लासदेखि 12 क्लास पढ्नेसम्मका छोराछोरीलाई यो गाउँपालिकामा निशुल्क शिक्षा उपलब्ध गराउनुहोस्। पहिलो एजेन्डा त्यो गर्नेछौँ हामी, यो हाम्रो एजेन्डा हो। दोस्रो कुरा, यो गाउँपालिकामा भएको आधारभूत स्वास्थ्य पुराका पुरा निशुल्क र तपाईँको गुणस्तरीय हामी गरेर देखाउँछौँ। कसरी देखाउँछौँ भन्दाखेरि पैसा करोड होइन अरबमा आएको हुन्छ, त्यो पैसालाई प्रयोग गर्ने। र गाउँपालिका अध्यक्षज्यूलाई म अगाडि राखेर भन्न चाहन्छु, सुनुवारजीलाई, तपाईँले केही ठुलो काम गर्नु पर्दैन, यसो गर्ने। एक फेरि हामीले ट्राई गरिसक्यौँ, यो हामी परीक्षण पास गरेर आएको। पहिला पहिला त्यो प्लेन कुनै नयाँ रनवेमा राख्दाखेरि पहिला परीक्षण गर्छन्, त्यस्तै हामीले परीक्षण गरिसक्यौँ। 1 क्लासदेखि 12 क्लाससम्म झापाको कचन कबलमा निशुल्क शिक्षा दिएका छौँ। निशुल्क शिक्षा दिएर मजाले कचन कबलका जनता पैसा नतिरेर छोराछोरी पढाउँछन्। त्यहीँ माथिपट्टिको अर्को तपाईँको 12 दशीका जनता काङ्ग्रेसलाई भोट हाले हुनाले बच्चा बच्चीको पैसा तिर्नुपर्छ। त्यहीँ कचन कबलमा 70% भन्दा कम सस्तोमा औषधि पाउँछ रापरवालाई भोट हाले हुनाले। अनि त्यही माथिपट्टि काङ्ग्रेसलाई भोट हाले हुनाले औषधि उपचार नपाएर झापाका ठुल्ठुला मेडिकल र मेडिकल माफियाहरूको अस्पतालमा गएर बिचरा जग्गा बेचेर उपचार गर्नुपर्छ। है भन्छन् हामीलाई त्यहाँ पूर्व गएको अस्ति ठुलै गल्ती गरिएछ हौ गाँठे भन्छन्। के गरेछौ दाइ भन्दाखेरि यो काङ्ग्रेसको बुढो रुखलाई भोट हालेर ठुलो गल्ती गरिएछ, न छोराछोरीले पढ्न पाएछ न उपचार गर्न पाएछ, सतीले सरापेको देश भन्थ्यो, सतीले सरापे होइन, हामीले काङ्ग्रेसलाई भोट हालेर हाम्रो भाग्य सरापेछौँ भनेर भन्छन्। त्यो गल्ती चाहिँ नगर्नु होला भन्न आएको म तपाईँलाई। यसो गर्ने, स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने दुईटा तरिका छन्। पहिलो तरिका म अध्यक्षज्यूलाई भन्छु, यो गाउँपालिकामा कतिवटा स्कुल छन् त्यसको पहिला अनुगमन गर्ने। यो गाउँपालिकामा कार्यरत कुनै पनि शिक्षक राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य नबनाउने, नम्बर 1। दोस्रो कुरा, त्यो शिक्षकहरू कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य आफूले नबनाउने, तर अन्य कुनै पार्टीको सदस्य भएर नेताको भाषण सुन्न र ताली पड्काउन त्यो शिक्षक विद्यालय छोडेर जान्छ भने शिक्षा ऐन 2074 अनुसार त्यसको जागिर चैत गरेर खाइदिने, अनि त्यसपछि शिक्षा आफै छोडिदिन्छ। एउटा अर्को कुरा, अब हेर्नु, विद्यालयमा तपाईँको के हुन्छ, निजी विद्यालयमा गयो भने चिटिक्क परेको हुने, निजी विद्यालयमा विद्यालयको भवन पुरा माथिबाट पानी चुइने हुने, है सुन्नु न, निजी विद्यालयको भवनको माथिबाट, माफ गरेर, निजी विद्यालयको भवन माथिबाट चिटिक्क परेको हुने, सरकारी विद्यालयको भवन माथिबाट पानी चुइने हुने, तर सरकारी विद्यालयमा पढाउने टिचरको घर चाहिँ बङ्गाला हुने आज है। अनि 12 बजे स्कुल गए पनि भयो, 1 बजे गए पनि भयो, 2-4 दिन यसो पार्टीको कार्यक्रममा जाँदैछौँ, नेता आउँदैछ भनेर त्यहीँ रन्के भयो। अनि आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउने, अनि आफू चाहिँ गरिबका छोराछोरीलाई पढाउँछ भने धाक देखाउने, र आफूलाई नै विश्वास छैन कि आफूले पढाएको शिक्षा पढायो भने मेरा छोराछोरी बिग्रिन्छन् भन्ने कुरा टिचरलाई नै थाहा छ। त्यस्तो किसिमको व्यवस्थाले गर्दा आज यो देशमा शिक्षा महँगो हुँदै गयो, स्वास्थ्य महँगो हुँदै गयो, दैनिक जीवनहरू महँगो हुँदै गए। र एउटा काम के गर्ने भने, अनि त्यो स्कुलमा जो काम गर्ने हुन्छ नि कर्मचारीहरू, त्यो सरसफाइ गर्ने, तिनीहरू त राष्ट्रपति हुन्, सरकारी बजेट मेरो जागिर कसै बाउले खाइदिने हो र भनेर सरसफाइ नगर्ने, केही पनि नगर्ने, झ्याप्प जाने गाउँपालिका अध्यक्षज्यू मजाले अनुगमन गर्ने, सदाका लागि तपाईँको टिकट काटेर उसलाई घरमै बस्न पठाइदिने, अरू मान्छे भर्ना गरेर स्कुल सफा, नियमित क्लास, र तपाईँको गाउँपालिकाको कार्यालयमा बरु हप्ताको एकपटक गयो हुन्छ, विद्यालयमा कुनै एक दिन नछुटाइकन एउटा एउटा विद्यालयलाई चेक गर्ने काम गर्नुहोस्। हरेक जनताका छोराछोरी निःशुल्क गुणस्तर शिक्षा यहीँ हुन्छ। अर्को, अब जनप्रतिनिधि भनेर जानुभएको छ घर घरमा, अरू पनि गएका छन्, म तपाईँलाई हाम्रै मान्छेलाई भन्छु, म यस्तो गर्छन् अहिले चुनावमा, म जनताको सेवक हो हजुर, म तपाईँको सेवा गर्छु, भोट दिनुहोस् भन्ने। भोलि चुनाव जितेर गएपछि जनताको सेवा त टाढा कुरा, नमस्कार पनि नफर्काउने। अब त्यही भएर म भन्न आएको यहाँ के भने, एक फेरि हामीले सुर्खेतमा यो लागू गरेका थियौँ। सुर्खेतको पञ्चपुरी नगरपालिकामा एक फेरि हामी अध्ययन गर्न गयौँ। त्यहाँ पुराका पुरा स्वास्थ्य अवस्था खत्तम छ, स्वास्थ्य अवस्था बिगारेका छन् भनेर भने हामी गयौँ। गएको अस्पतालभित्र गएको त डङ डङ्ती गराउने, त्यो अस्पतालभित्र मान्छे छिर्न नसक्ने। अनि डाक्टर कहाँ छ भनेको डाक्टर त गर्लफ्रेन्डसँग घुम्न गएर भेटनरी डाक्टर ल्याएर राखेको रहेछ है। यो वास्तविकता हो, युट्युबमा हेर्दा हुन्छ, आज पनि भिडियो छ त्यो। अनि तपाईँको फार्मेसीमा औषधि हेर्न गएको सरकारले 64 प्रकारका औषधि निःशुल्क दिन्छ आज पनि नेपाल सरकारले। तपाईँ गाउँपालिका अध्यक्षज्यूलाई भन्छु, 64 प्रकारका भन्दा बढी औषधि निःशुल्क सरकारले दिन्छ। औषधिको त्यो फार्मेसीमा गएको, सरकारी फार्मेसीमा, अनि त्यहाँको त्यो कार्यालय सहयोगी चाहिँ औषधि दिइरहेछ भित्र, फार्मेसियन चाहिँ तपाईँको आएर 2-4 दिन बिरामी छ भने कहाँ घुम्न गइसकेछ। अनि मुसाले काटेको छ, औषधि नै छैन, त्यहाँको औषधि लगेर पुराका पुरा प्राइभेट फार्मेसीमा बेचिराखेको छ। अनि बाहिर आएको त अनि गाउँपालिकाको वडा अध्यक्ष खै त हजुर भनेको त वडा अध्यक्ष टक्क बारदलीमा बसेर बसेर रहेछन्। नमस्कार वडा अध्यक्षज्यू भनेको बुढाको साथ हो गयो ज्ञानेन्द्र शाही देख्ने बित्तिकै। अनि मैले के गर्नु पर्ला भन्नु, मैले केही गर्नु पर्दैन, तपाईँ जनताको सेवक हो है भने, हो हजुर भन्नु, लु हिँडौँ भने। त्यो भिडियो छ हेर्नु होला, मजाले लगेर गइयो। सबभन्दा पहिला हिजो के भन्नुभएको थियो चुनावको बेला, जनताको सेवा गर्ने, सेवा गर्ने उत्तम मौका यही हो हजुर वडा अध्यक्षज्यू, पहिला तपाईँ टोइलेट साफ गर्नुहोस् भनेर मजाले टोइलेट साफ गराइयो। त्यसपछि गर्लफ्रेन्डवाला डाक्टरलाई ल्याइयो, साराका सारा गरेर आज त्यो अस्पताल पश्चिम सुर्खेतको उत्कृष्ट अस्पताल छ। वीरेन्द्रनगरबाट मान्छे उपचार गर्न जानुपर्ने अवस्था छ। यहाँका अस्पताललाई पनि त्यस्तै गरेर अनुगमन गरेर डाक्टर यदि तपाईँको काँचमा सरुवा भएर यहाँ आउँदैन भने त्यसलाई चाहिँ काठमाडौँ राखिदिनुहोस्, उसको तलब भत्ता साराको सारा रोकिदिनुहोस्, अनि यहाँ अरू मान्छे आएर काम गर्छ। त्यो व्यवस्था गर्नुभयो भने एकजना जनता स्वास्थ्यका लागि तडपिनु पर्दैन, यो किसिमको व्यवस्था गर्नु। र अर्को कुरा, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाइएको छ। भोलि भ्रष्टाचारको भ मात्र गनायो भने बरु केही फरक पर्दैन, अर्को पार्टीमा जानु होला, त्यहीँ चुनाव लडेर जित्नु होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य नरहने गरी कारवाही गर्छौँ भनेर हामी आएका छौँ। त्यो उद्घोषका साथ गरेर देखाउँछौँ भोलि हामी, त्यसका लागि हामी छौँ। यो देश भ्रष्टाचारले डुबाएको नेता भयो। अब तपाईँहरूलाई चुनावमा एक रुपियाँ पैसा खर्च नगर्नुहोस् भन्छु म। के का लागि खर्च गर्ने? जनताको सेवा गर्ने भनेर जाने, अनि त्यही जनतालाई पैसा दिएर भोट किन्ने, अनि भोट किनेर गएपछि भोलि सेवा गर्न भने त्यही जनताले रिसाउन पाइन्छ? पाइँदैन। अहिले ए पैसा दे भोट हाल्छु भन्ने, अनि भोलि तपाईँको पैसा खाएर भोट हालेपछि किने हो तपाईँले? हेर्नुहोस् त एउटा उदाहरणको लागि, ऊ माथिपट्टि यहाँ हेर्नुहोस्, माथिपट्टि तपाईँले एउटा खसी ल्याउनु भयो, खसी होइन घोडा, एउटा घोडा चढ्ने के, घोडा छोडिदिनु, अहिले त बाइक चल्छ, म बाइकको उदाहरण दिन्छु। एउटा बाइक सट्ट तपाईँ चढ्नुभयो, ए भाइ तेरो बाइक म अहिले पछि ल्याइदिन्छु है भनेर लिएर जानुभयो। अनि त्यस्तै अर्को बाइक के गर्नुभयो तपाईँले, त्यो बाइक लिएर गएपछि बाइकको मालिकले पछि आएर दाइ मेरो बाइक they भने तपाईँले फिर्ता गर्नुहुन्छ, किनभने एकछिन चढ्नलाई लगिया हो नि त। हो त्यस्तै त्यो बाइक तपाईँले पैसा दिएर किन्नुभयो भने तपाईँले चढेर गएर कहीँ दुर्घटना गराउनु भयो, एक्सिडेन्ट गराए पनि अब फेरि मेरो बाइक किन गरिस् भनेर त्यो बेच्ने मान्छेले भन्न पाउँछ, मेरो बाइकको म जे पनि गरौँ भन्छ। त्यस्तै चुनावमा पैसा खाएर तपाईँहरूले भोट हाल्नुभयो भने तपाईँले किने आओ, खसी बोका भेडा बाख्रा किने जस्तै किने आओ, भोलि तपाईँले केही पनि भन्न पाइँदैन र त्यो तपाईँको अधिकार हुँदैन। त्यस्तो गलत काम नगर्नु होला भन्न आएको म। र अब म जाँदा जाँदै भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी देशको लहर भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ। आज सोलु यहाँ पारिपट्टि सोलुखुम्बु रहेछ, उतापट्टि ओखलढुङ्गा, यतापट्टि रामेछाप, यो तिनटाको दोभानमा आइएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी देश व्यापक रूपमा गएको छ। हाम्रो प्रमुख अतिथिज्यूहरू बाँकी हुनुहुन्छ। सबै जनतालाई एक साथमा लिएर हिँड्ने, फुलको मालाका साथ उनेर हिँड्ने, हामी कसैलाई विभेद गर्दैनौँ। हामी कुनै जात जातिमाथि विभेद नगरिकन एकताको सूत्रमा बाँधेर यो देश बनाउने महाअभियानमा छौँ। यो देश बनाउनुपर्छ भन्ने छ। 20 वर्ष काम गरौँ, 10 वर्ष काम गरौँ, कति समस्या छ हामी जस्ता युवालाई भन्नु त। के गर्छ भन्दा राजनीति गर्छु भन्दाखेरि सँगै हिँडे गर्लफ्रेन्ड पनि भागिदिन्छ। वास्तविकमा यति पीडा छ हेर्नुहोस्। भाइ के गर्छस् भन्यो भने साथी चिया खान आयो भने राजनीति गर्छु भन्दाखेरि त्यो साथीले चिया खान छोडिदिन्छ। अघिल्लो दिन दाई नमस्कार भनेको भाइ भोलिपल्ट दिन दाई नमस्कार भन्दैन। यतिसम्म घृणित राजनीतिक भएको छ। यो घृणित राजनीतिक शुद्ध सेवा हो। यो राजनीतिकभन्दा उत्तम किसिमको सेवा अरू केही छैन भनेर देखाउनु छ। त्यही भएर अहिलेको यो गाउँपालिकाबाट पनि युवा साथीहरूले जबरजस्त एन्ट्री गर्नुहोस् र यो देशको नेतृत्व, यो गाउँपालिकाको नेतृत्व युवाहरूले लिनुहोस् भन्ने पनि आएको म तपाईँहरूलाई। र म जाँदा जाँदै सबैलाई भन्छु, ओर पर माथि सबैका साथीहरूलाई भोट केमा? दुईटा दुईटा माथि माथिका पनि भोट केमा? भोट केमा? हस्, जय राष्ट्रवाद।